श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको भदौ महिनाको कन्या राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, कन्या राशि हुने महानुभावहरूका लागि यो भदौ महिना के कस्तो बन्दैछ, तपाईको कर्म, आर्थिक, शिक्षा, स्वास्थ्य, व्यापार, व्यवसायको पक्ष के कस्तो रहनेछ, हामी समग्र राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, कुनै क्षेत्रमा त तपाईले सकारात्मक रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ र कुनै क्षेत्रमा भने बढी सङ्घर्षरत रहेर अगाडि बढ्नुपर्नेछ। सङ्घर्ष कम गराउनका लागि हामीले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। कुनै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ, कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईका लागि के कस्तो उपाय गरेर अगाडि बढ्दाखेरि के कस्तो रङ र के कस्तो शुभ अङ्कहरूको प्रयोग गर्दा बढी राम्रो हुनेछ, यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो 80 सालको भदौ महिनाको कन्या राशिको तपाईकै राशिफल। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको भदौ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईको राशिबाट सूर्य ग्रह 12औं भावमा व्ययस्थानमा गोचर गर्ने अवस्था रहेको छ भने बुध ग्रहको गोचर प्रभाव पनि 12औं स्थानमै रहनेछ। यो महिना विशेष शुक्र ग्रहको गोचर प्रभाव तपाईको राशिबाट 11औं भावमा गोचर गर्ने अवस्था देखिएको छ भने त्यस्तै मंगलको गोचर प्रभाव चाहिँ तपाईको राशिमै गोचर गर्ने देखिएको छ। अब यिनै ग्रह गोचरका साथमा विशेष मासिक राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि यो महिना राम्रो पक्ष भनेको चाहिँ तपाईका कुनै पनि वैदेशिक काम कार्यहरू रोकिएका छन्, धेरै समयदेखि अड्किएका छन्, बनिरहेको थिएन भने त्यस्ता काम कार्यहरू बन्न सक्ने महिना रहेको छ। अब यो महिना वैदेशिक क्षेत्रका काम कार्यहरूबाट तपाईले लाभ प्राप्त गर्न सक्ने महिना बन्दिनेछ। जो जो महानुभावहरू विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ उहाँहरूका लागि केही लाभ प्राप्त गर्दै तपाई अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ भने विशेष धार्मिक कार्यहरूमा आस्था रुचि बढ्न सक्ने महिना पनि देखिएको छ र सामाजिक काम कार्यको क्षेत्रमा कुनै पनि कार्यमा तपाई संलग्न भएर अगाडि बढ्न सक्ने योग रहेको छ भने परोपकार, गरिब दीन दुखी प्रति तपाईले केही सहानुभूति प्रकट गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। यी क्षेत्रमा भने तपाईले सन्तोष खुसी अनुभव गर्न सक्ने महिना रहनेछ भने अब ग्रह गोचरको प्रभाव चाहिँ शुक्रको गोचर प्रभाव सामान्य लाभदायी देखिएको हुँदाखेरि तपाईका लागि विशेष मिडिया, मनोरञ्जन आदिको क्षेत्रबाट चाहिँ केही लाभ सामान्य रूपमा लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहेको छ। तर अन्य ग्रह गोचरको प्रभाव तपाईका लागि त्यति राम्रो चाहिँ देखिएन। त्यसैले आफ्नो कुनै पनि काम कार्यको क्षेत्रमा यो महिना बढी सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ। मंगलको गोचर प्रभाव पनि राम्रो भएन। तपाईको हिम्मत साहस बढे तापनि हिम्मत साहसको दुरुपयोग हुन सक्ने र कुनै विवादित कुराहरूमा फस्न सकिने महिना रहेको छ। त्यसैले तपाई वाद विवाद, झैझगडा जस्ता कुराहरूबाट यो महिना सकेसम्म टाढा नै रहेको तपाईका लागि राम्रो हुनेछ। अब तपाईको कार्य वातावरणलाई राम्रो बनाउन पनि म के बोल्दैछु, बोलीमा विशेष संयमता कायम राखेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भने विशेष रिस आवेगहरूलाई यो महिना कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि देखिएको छ। तपाईका लागि यो महिना कार्य दृष्टिले केही सङ्घर्षको महिना चाहिँ रहनेछ, तर सङ्घर्ष गरे अनुसार सामान्य प्रतिफल पनि प्राप्त गर्न सक्ने महिना चाहिँ रहेको छ। यो महिना जति सङ्घर्ष गर्नुहुन्छ उति नै प्रतिफल त नमिल्ला, तर यो महिनामा गरेको मेहनतले अर्को महिना आउने दिनहरूमा तपाईका लागि अवश्य चाहिँ सहयोग पुग्नेछ। यो महिना काम गर्दै भन्दै जाँदाखेरि केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्ने महिना रहेको छ भने मूल्यहीन काममा तपाईले जबरजस्त रूपमा लाग्नुपर्ने अवस्था देखिएको छ। त्यस्ता कुरामा कामको मूल्याङ्कन गरेर मात्र सही निर्णय लिएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। निर्णय लिने भन्दाखेरि तपाईको सही काममा आफूले सही समयमा निर्णय पनि लिन नसकेला, कतै दोधारको परिस्थिति पनि आइपर्न सक्ने योग रहेको छ भने प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई यो महिना सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईका लागि त्यति राम्रो फलदायी समय चाहिँ देखिएको छैन। सामान्य दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई मध्यम रूपमा लाभ प्राप्त गर्दै अगाडि बढ्न सकिने महिना चाहिँ रहेको छ।
यो महिना तपाईले नयाँ नयाँ क्षेत्रमा हात हाल्नुभन्दा पनि तपाईले आफ्नो जिम्मेवारी के छ, जिम्मेवारलाई सही पहिचान गरेर तपाईले जिम्मेवारी पूरा गर्दै अगाडि बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। यो महिना केही तपाईको सोसियल नेटवर्क त बढ्न सक्छ, तर गलत सङ्गत पनि बढ्न सक्ने हुँदाखेरि अपरिचित व्यक्तिप्रति तपाईले छिट्टो विश्वास नगरेको नै जाति हुनेछ। यो महिना अरूको लहैलहैमा लागेर कुनै पनि निर्णय चाहिँ नगर्नुहोला। तपाईले धैर्यताका साथ अगाडि बढ्नुपर्ने महिना चाहिँ देखिएको छ भने त्यति आत्तिनुपर्ने अवस्था चाहिँ छैन। धैर्यताका साथ बढ्दा तपाईका लागि राम्रो हुनेछ। व्यावसायिक क्षेत्रका दृष्टिले तपाईका लागि भदौ महिना हेर्दै गर्दा कुनै पनि एक्सपोर्ट इम्पोर्ट सम्बन्धी काम कार्य गर्नुहुन्छ वा विदेशीसँग रिलेटेड भएर कुनै पनि व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट तपाईले सामान्य लाभ प्राप्त गर्न सक्ने, रोकिएको व्यावसायिक क्षेत्रलाई अगाडि बढाउन सक्ने महिना चाहिँ देखिएको छ। तर पूर्ण रूपमा लाभ चाहिँ नहुन सक्छ। तपाईले आफ्नो व्यावसायिक क्षेत्रमा पनि नयाँ लगानी भन्दा पनि गरेको लगानीहरू तर्फ नै तपाईले मुनाफा लिँदै अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि बढी राम्रो हुने देखिएको छ। अब यो महिना आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? तपाईको आय आर्जन सामान्य रहन सक्ने महिना हो भने यो महिना तपाईको अस्पताल खर्च बढ्दिन सक्ने समय रहेको छ। तपाईले खर्च जोगाउँछु भन्दा भन्दै पनि अनावश्यक खर्च बढ्दिन सक्ने, कस्तो कुरामा भोगविलासका कुराहरूमा पनि खर्च बढ्दिन सक्ने समय रहेको छ। अप्रत्याशित खर्च बढ्दिन सक्छ र तपाईले कुनै पनि व्यावसायिक वा कारोबारको क्षेत्रमा ठूलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईले विशेष शुभ दिन पारेर मात्र ती कारोबारहरूलाई सम्पन्न गर्नु आवश्यक पनि देखिएको छ। नत्र समस्या आर्थिकमै बढिरहन सक्ने र आर्थिक कुराले नै तपाईलाई तनाव दिन सक्ने महिना पनि बन्दिन सक्नेछ। त्यसैले विशेष सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब विद्यार्थी वर्गहरूका लागि चाहिँ यो महिना के कस्तो रहनेछ त? विद्यार्थी वर्गहरूका लागि पढाइका दृष्टिले यो महिना सामान्य प्रतिफल प्राप्त गर्न सक्ने महिना रहेको छ भने विशेष तपाईका लागि यो महिना कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ भने त्यति लाभदायी समय चाहिँ देखिएको छैन। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सामेल हुनै पर्ने छ भने चाहिँ शुभ दिनहरूमा सामेल हुनु आवश्यक पनि देखिएको छ। विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा केही शिथिलतापन महसुस गर्न सक्ने समय देखिएको छ भने अब तपाईका लागि यो भदौ महिना स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईको मंगलको गोचर प्रभाव त्यति राम्रो देखिएको छैन। बुधको गोचर प्रभाव पनि त्यति राम्रो देखिएको छैन। स्वास्थ्यमा समस्याहरू आइपर्न सक्ने महिना देखिएको छ। ज्वरो, पेट विकारहरू पनि रहन सक्ने देखिएको छ। सामान्य तपाईको चोटपटकको भय पनि रहन सक्छ। त्यस्ता कुराहरूमा बढी सावधानी रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने वृद्ध वृद्धाहरूले स्वस्थ खानपिन आहार विहारका कुरामा बढी सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईको पारिवारिक सम्बन्धमा केही दूरी बढ्न सक्ने, सामान्य असमझदारी बढ्न सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। अब चाहेर नचाहेर भन्दा पनि तपाईको बाध्यतावश दूरी बढ्न सक्ने योग रहेको छ। तपाईले यदि परिवारसँग नै घुलमिल हुँदै हुनुहुन्छ भने परिवारको समस्याहरूलाई बुझेर बढ्नु नै तपाईका लागि आवश्यक देखिएको छ। प्रेम सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना सकारात्मक रहेको छ। प्रेमीसँग नजिक भएर बढ्न सक्ने, प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने महिना देखिएको छ भने वैवाहिक सम्बन्धमा पनि श्रीमान श्रीमतीको स्वास्थ्यलाई लिएर सामान्य तनावहरू रहन सक्ने कुरा, असमझदारीपन बढ्न सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। वैवाहिक सम्बन्धमा विशेष तपाईले सतर्क रहेर बढ्नुपर्नेछ भने अब यात्राका दृष्टिले त तपाईहरूलाई मैले भनिहालेँ, वैदेशिक यात्राका कार्यहरू अगाडि बढ्न सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। वैदेशिक काम कार्यको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। समग्रतामा तपाईका लागि यो महिना के कस्तो रह्यो त भन्दाखेरि सामान्य महिना रहेको छ। बढी सङ्घर्ष गर्नुपर्ने र थोरै प्रतिफल प्राप्त गर्न सक्ने महिना देखिएको छ। मेहनत गर्दै बढ्नुहोला, मेहनत गर्न पछि चाहिँ नपर्नुहोला। अब तपाईका लागि चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ तपाईले विशेष सतर्क रहेर बढ्ने हेर्दाखेरि कन्या राशि हुने महानुभावहरूका लागि 1 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 27 गते र 28 गते यी दिनहरू त्यति राम्रो छैन। यी दिनहरूमा कुनै शुभ कार्यको सुरुवात नगर्नुहोला र कुनै लामो दूरीको यात्रामा ननिस्किनु नै जाति हुनेछ भने चन्द्र गोचर अनुसार अन्य दिनहरू तपाईका लागि सामान्य रूपमा सकारात्मक नै देखिएका छन्। त्यसो भए यो महिनालाई राम्रो बनाउनका लागि के गर्ने त?
उपायहरू हेर्दाखेरि तपाईका लागि शुभ अङ्क 3 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ र रातो रङ रहेको छ। कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, कुनै यात्रामा जाँदै हुनुहुन्छ भने तपाईले दुर्गा देवीको स्मरण गर्ने, ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईले केही मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। हतोत्साहित नभइकन तपाईले निरन्तर लगातार प्रयास गर्दै अगाडि बढ्ने कोसिस गर्दा महिनालाई राम्रो बनाउन सक्नुहुनेछ। यो महिना तपाईको नराम्रो कुराहरू हटेर जाओस् र शुभ फल मिलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री।